र हामी यहाँ गणेशमान चारनाथ नगरपालिकाको नगर अधिवेशनको विवादको कारणले गर्दाखेरि हामी आज यहाँ उपस्थित भएका छौँ। अब गणेशमान चारनाथ नगरपालिकामा जम्मा दुईटा अधिवेशन भएको छ। पहिलो अधिवेशन तपाईँको 16 गते जुन नियम विपरीत छ त्यो तत्कालीन तदर्थ समितिको नगर सभापति प्रतीक नेपालले 16 गते गराउनु भयो, जुन हाम्रो नगरपालिकाको सेन्टर लोकेसनभन्दा लगभग 10 किलोमिटरभित्र तिन तल्लेमा गएर पहाडी क्षेत्रमा गएर गराउनु भयो। त्यसमा चाहिँ नरेन्द्र कार्की, तपाईँको प्रमिला सिंह निर्वाचन विभागबाट उहाँहरू आउनुभएको थियो र उहाँहरू चाहिँ अधिवेशन गराउनु भयो। तर अधिवेशन गराइसके पनि उहाँहरूले चाहिँ माइनेटमा साइन गर्नु भएन। त्यसपछि जिल्लाले चाहिँ 17 गतेको मिति तोकेको थियो अधिवेशनको लागि। 17 गते जिल्ला सभापति र निर्वाचन आयोगको टिम समेत आएर वीरेन्द्र बजारमा तोकिएको स्थानमा नगर अधिवेशन गराउनु भयो। त्यो नगर अधिवेशनमा मलाई त्यहाँको जनताले नगर सभापतिमा चयन गर्नुभयो र मेरो अध्यक्षतामा 15 जनाको समिति गठन भयो। अब उहाँहरूको पहिला पहिला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक पोर्टलमा हाम्रो समितिको, हाम्रो टिमको 15 जनाको नाम र फोटोसहित पोर्टलमा राख्नुभयो। अब त्यसपछि उहाँले नियम विपरीत या भनौँ माथिको विभागमा गएर सोर्स या जे भनौँ त्यो लगाएर उहाँहरूले चाहिँ चेन्ज गराउनु भयो, आफ्नो राख्नुभयो, प्रतीक नेपालको टिमलाई त्यो पोर्टलमा राख्नुभयो। अब हाम्रो माग के छ भन्दाखेरि अब दुवै टिम छुट्टा छुट्टै छ, यो यसले गर्दा के छ अलग अलग गुट भइरहेछ र यसरी त राष्ट्रिय स्वतन्त्र पार्टी चल्दैन, अगाडि मिलेर जानुपर्ने हो, नगर बनाउनु पर्ने हो। त्यसले गर्दाखेरि हाम्रो माग के छ भने दुवै टिमलाई मिलाएर मर्ज गरेर नयाँ अधिवेशन गराइयोस् भन्ने माग हामी राख्न चाहन्छौँ। किनकि तपाईँको केन्द्रबाट पनि सूचना जारी गर्नुभएको थियो, स्थगित गरेको भनेर केन्द्रबाट पनि जारी गर्नुभएको थियो, तर पनि यो नियम विपरीत गएर उहाँहरूले चाहिँ वेबसाइट पोर्टलमा विपक्षीको फोटोहरू र पुरा कमिटीको टिम राख्नु भएको छ। यो हामी अहिलेसम्म बुझ्न सकेको छैनौँ। यसमाथि यही बुझ्नलाई हामी प्रयास गरिरहेछौँ। हामी पार्टी कार्यालय पनि पटक पटक आइरहेछौँ, पार्टी कार्यालयमा कोही पनि भेटिरहेको छैन। हामी सम्पर्क पनि गर्न खोजिरहेछौँ, सम्पर्कमा पनि कोही पनि आउनु भइरहेको छैन, फोन गर्दा फोन उठाउनु भइरहेको छैन, सबै भनौँ न इग्नोर गरेर अगाडि बढिरहेछ।
यहाँको पार्टी कार्यालयको मेन अध्यक्ष को हुनुहुन्छ?
यहाँको अध्यक्ष जिल्ला सभापति त लक्ष्मेश्वरजी हुनुहुन्छ, उहाँहरूले पनि खासै चासोको विषय राख्नु भएको छैन।
उहाँले पनि उठाउनु भएन। अनि अब चाहिँ तपाईँले यहाँ ताला हान्नुभएको होइन?
हजुर,
कहिलेसम्म यस्तो गर्छ?
यो जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म यस्तै रहन्छ।
यहाँ कति बेरसम्म बसिराख्नुहुन्छ? कति बेरसम्म बस्नुहुन्छ यहाँ?
हजुर,
यहाँ चाहिँ कति बेरसम्म बसिराख्नुहुन्छ यसरी?
अहिले अब हामी निरन्तर बसि नै रहेछौँ,
अनि यहाँ त आउनु नै हुन्न भन्नुहुन्छ उहाँहरू त, अनि त फेरि त यसले खासै के असर पर्ला जस्तो त केही छैन, एउटा म्यासेज मात्रै गइरहेछ।
त्यो म्यासेज दिएर हामी विरोध गरिरहेछौँ, उहाँसम्म पुर्याइरहेछौँ। उहाँहरूले अब केही न केही निर्णय त गर्नुहोला, गर्नु भएन भने त्यसपछि हामी अब फर्दर प्रोसेस मैले सम्पर्क गरेको थिएँ, अब उहाँले उताबाट भन्नुभयो अब देशमा अब 753वटा पालिका छ, सबैलाई हामी समन्वय गर्न सक्दैनौँ, सम्बन्धित निकायसँग जिल्लामा गएर तपाईँहरू कुरा गरेर त्यहाँ अगाडि बढ्नुहोस्।
काठमाडौँ केन्द्र समिति।